सेवा दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशल सन्चै छु। अनि धेरै समयपछि चाहिँ मैले भिडियोहरू ल्याउन थालेको छु गाइजहरू। हिजोदेखि चाहिँ मैले लगातार भिडियो बनाउने कोसिस गरेको छु, कन्टेन्टहरू त केही पनि पाइरहेको छैन गाइजहरू। तैपनि साथीहरूको लागि चाहिँ मैले चाहिँ गाइजहरू मैले चाहिँ आज चाहिँ चटपटे बनाउन राखेको छु। मेरो त बोली नि लटपटिन्छ क्या, भ्लग बनाउने बनाउनु त। आज चाहिँ मैले चाहिँ चटपटे बनाउने वालामा छु। मलाई चाहिँ प्रेसर बढेर खानुहुन्न, तैपनि पिरो सिरो नराखिकन छोराछोरीको लागि चाहिँ बनाइदिन्छु। उनीहरूलाई चाहिँ एकदमै चटपटे मनपर्छ फेरि, त्यसैले मैले चाहिँ चटपटे बनाउन लागिरहेको छु। अब हेर्दै जानु होला गाइजहरू। गाउँघरमा त कन्टेन्टै नपाइने क्या, सबै थोकको भिडियो खिचिरहन चाहिँ मेसै नहुने, मोबाइल 18 कुदे कुदे गर्न नि नहुने, के काम के काम के काम हुन्छ। अनि त्यही भएर पुरा देखाउनै सक्दिनँ मैले केही पनि गाइजहरू। फेरि हाम्रो चाहिँ एउटा चकेन बोर्ड पनि छैन, मैले चाहिँ ल्याउँछु भन्छु, खालि बिर्सिहाल्छु बजारबाट। एउटा भाँडा मजाले धुने होला नि, ऊ त ठुलो, ऊ त धोएर ल्याए मजाले कि। एउटा केही पनि छैन चटपटे बनाउने जस्तो भाँडै। केमा बनाउने हो त नि? सानो भाँडामा केमा बनाउने त नि? त्यसमा बनाएर पुग्छ? कति बनाउने त्यसमा? प्याज ल्याऊ। गाह्रो छ, गाह्रो गाइजहरू। एउटा प्याजले कहाँ हुन्छ त? गिलो चटपटे खाने कि अर्को?
अर्को।
अर्को। यतिमा यति चटपटे बनाएर कति खाने होला यसले? यत्रुको भाँडा पो ल्याइछ त हौ। प्याज चाहिँ, प्याज काट्यो भने मलाई आँसु आइहाल्छ फेरि। प्याज काटेपछि चाहिँ जहिले रुन पर्छ फेरि मलाई गाइजहरू। ल गाइजहरू, मैले चाहिँ चटपटे बनाइदिन्छु। केटीको लागि चाहिँ चटपटे चाहिँ फेरि जति पनि खान्छ क्या छोराछोरीले चाहिँ। ओहो, म त प्याज काटेर रुँदा रुँदा हुनुपर्छ। नाक चिलायो। मेरो चाहिँ प्रेसर बढिदिएर खाना नि मिल्दैन। गाइजहरू, धेरै हाल्छु क्या हौ फेरि।
धेरै हालेपछि धेरै खाने मान्छे भयो भने त बर्बाद भयो नि गाइजहरू। छोराछोरीले चाहिँ चाउचाउ साउचाउ लगेर खाइसकेछन्। एकदमै घाम चर्किएको छ बाहिर चाहिँ। दालमोट मात्रै छ के अरे, यहाँ त धेरै दालमोट छैन नि त। रोटीहरू। मलाई यो दालमोट भन्ने मनै पर्दैन। हम्टी डम्टी कि के के मिठो हुन्छ, दालमोट त मिठो हुँदैन। मलाई दालमोट मन पर्दैन, तर पनि केटाकेटीको लागि हालिदिनु पऱ्यो। ल, यस्तो भयो। यस्तो भएपछि चाहिँ मैले नुन हालिदिन्छु है पहिला। फेरि चर्को भयो भने मिठो हुन्न होला नि। त्यसपछि चाहिँ मैले प्याजहरू सबै काटेको छु, आलु, टमाटर सब राखेको छु। यो हालिदिएँ। त्यसपछि चाहिँ यो चटपटेको मसला चाहिँ खोलेकै छैन मैले, बजारबाट अस्ति लिएर आएको थिएँ। यहाँ चाहिँ यो चटपटेको मसला नि नपाएर फेरि गाइजहरू, त्यही भएर मैले चाहिँ बजारबाट लिएर आएको थिएँ। अझै यो मसला पाइन्छ र यो मसलाले फेरि यो चाहिँ चुक अमिलो के हो, यो अमिलो पनि कस्तो भएछ र, बिग्रेछ कि के हो। अनि मैले यो साधारण तेल लगाएर म चाहिँ मोल्छु। मैले हात धोएर अघि नै आइसकेको छु है गाइजहरू, फेरि हातै नधोई बनाएँ भन्नु होला नि। चाहिँ मैले धोएर आइसकेको हो। सेतो मात्रै पो देखियो त गाइजहरू। आज त किन यस्तो? ल, केटाकेटीले चाहिँ यसरी चटपटे खाइरहेछ। सादा बनाइदिएको मैले चाहिँ खानु हुँदैन, त्यही भएर सादा बनाएर चटपटे दिइरहेको छु गाइजहरू। मैले चाहिँ केटाकेटीलाई चटपटे बनाएर दिएँ।
मैले चाहिँ खाँदिनँ, मलाई चाहिँ प्रेसर हाई भएको छ। अलिक ठिक भयो भनेपछि खानु पर्ला, नत्र यस्तै भयो साथीहरू, खान नि नपाइने भयो। के गर्नु, आफ्नो स्वास्थ्यले नै काम नगरेपछि त केही गर्न नमिल्दो रहेछ साथीहरू। त्यही भएर मैले चाहिँ चटपटी खाँदिनँ, त्यही बनाएर केटाकेटीलाई दिएँ। के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि यदि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो भिडियोलाई जे जस्तो भए पनि फुल वाच गरिदिनु होला भन्दै आजको मेरो छोटो भिडियो चाहिँ यहीँ इन्ड गर्दछु। हस् त बाई, गुड बाई, भोलि फेरि भेटौँला।